Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा तयारी 5000 प्रश्नोत्तरहरू 100 दिनमा ल्याउने क्रममा यो आठौँ दिन रहेको छ र आठौँ दिनमा चाहिँ नेपालका प्राकृतिक स्रोत र साधनहरूबाट विविध 50वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा लोक सेवा आयोग अन्तर्गतका शाखा अधिकृत, नायब सुब्बा, खरिदार साथसाथै ब्याङ्किङतर्फका विविध तयारी कक्षाहरू, संस्थानको तयारी कक्षा साथसाथै शिक्षक सेवा आयोगका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेका छन् र नयाँ कक्षाहरू पनि हुन लागिरहेको छ। दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति प्रतिशत रहेको छ? 18%। त्यस्तै रैकर भन्नाले के बुझिन्छ? रैकर भन्नाले चाहिँ सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी भनेर बुझिन्छ। त्यस्तै रैकर भूमि भन्नाले के बुझिन्छ? रैकर भूमि भन्नाले चाहिँ सरकारी स्वामित्वमा रहेको र भोग चलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई बुझिन्छ र यस्तो जग्गा आफ्नो अधीनमा राखेर प्रयोग गर्ने व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउनु पर्दछ। त्यसै अर्को प्रश्न रहेको छ, वीरता जग्गा भन्नाले के बुझिन्छ? वीरता जग्गा भन्नाले चाहिँ कुनै सरकारी कर्मचारीले बहादुरी पूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई वीरता जग्गा भनिन्छ। त्यस नेपालमा विशेष गरी कुन शासनकालमा वीरता जग्गा बाँड्ने चलन थियो? यो चाहिँ राणा शासनकालमा चाहिँ बाँड्ने चलन रहेको थियो वीरता जग्गा। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्राह्मणलाई दान स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्छ? कुश वीरता भनिन्छ। त्यस्तै कुनै सरकारी कर्मचारीलाई राम्रो कार्य गरे बापत प्रदान गरिने जग्गालाई के भनिन्छ? फिकदर वीरता भनिन्छ। त्यस्तै युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई के भनिन्छ? मरवट वीरता। त्यस्तै कुन सालमा वीरता उन्मूलन ऐन जारी गरी सम्पूर्ण वीरता जग्गालाई रैकरमा परिणत गरियो? विक्रम सम्वत 2016। त्यस्तै राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि वीरताका रूपमा जग्गा दिने प्रचलनका कारण लगभग कति प्रतिशत कृषियोग्य भूमि वीरताका रूपमा वितरण भएको थियो? 35%। त्यस्तै कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई के भनिन्छ? गुठी जग्गा। गुठी शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? यो संस्कृत शब्द गोष्ठीबाट भएको हो। गोष्ठीको अर्थ के हो? गोष्ठीको अर्थ चाहिँ परिषद हो। त्यसै नेपालमा कस्ता जग्गा गुठीका रूपमा रहेका छन्? नेपालमा मठ, मन्दिर वा देवालयमा पूजाआजा गर्नका लागि तथा धार्मिक धरोहरहरूलाई संरक्षण गर्नको लागि आवश्यक स्रोतका रूपमा उपलब्ध गराइएको जग्गालाई नै गुठीका रूपमा रहेको छ। त्यस्तै नेपालमा सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नका लागि गुठी संस्थानको स्थापना गरेको छ भनी कुन ऐनमा उल्लेख गरेको छ? भूमि सुधार ऐन 2021 मा उल्लेख गरेको छ। त्यसै नेपालको कुन भागमा किपट भूमिको प्रथा प्रचलित थियो? यो चाहिँ पूर्वी पहाडी भागमा प्रचलित रहेको थियो किपट भूमिको। त्यस्तै पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बू जातिहरूलाई कस्तो जग्गा प्रदान गरेका थिए? किपट जग्गा। त्यस्तै अन्य व्यक्तिलाई बेच्न मनाही गरिएको जग्गा कुन हो? किपट जग्गा। कुन सालदेखि किपट जग्गालाई रैकर जग्गा सरह किनबेच गर्न पाइने व्यवस्था गरियो? विक्रम सम्वत 2021 सालदेखि। त्यस्तै तराई प्रदेश र बेसीमा विशेष गरी पाइने माटो कुन हो? पाङ्गो माटो। त्यस्तै बालुवा र चिम्टे माटोको मात्रा बराबर हुने माटो कुन हो? पाङ्गो माटो। पाङ्गो माटोमा कुन कुन खनिज पदार्थ पाइन्छ? चुन, फस्फोरस, पोटास आदि।
त्यस्तै कृषि कार्यका लागि सबैभन्दा उत्तम मानिने माटो कुन हो? पाङ्गो माटो। त्यस्तै बलौटे पत्थरिलो माटो कुन कुन क्षेत्रमा पाइन्छ? यो भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा पाइन्छ। बलौटे पत्थरिलो माटो के के मिलेर बनेको हुन्छ? बलौटे पत्थरिलो माटो चाहिँ नदीद्वारा जम्मा भएका बालुवा, कंकड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिलेर बनेको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने, पानी नअडिने साथै माटोको उर्वरा शक्ति कम भएको माटोको प्रकार कुन हो? यो बलौटे पत्थरिलो माटो हो। त्यसै महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई के भनिन्छ? रातो फुस्रो माटो। रातो फुस्रो माटोको रङ रातो फुस्रो वा पहेँलो हुनुको कारण के हो? माटोमा जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम भएकोले गर्दाखेरि चाहिँ यो माटो रातो फुस्रो रङको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रातो फुस्रो माटोमा प्राय धान, उखु, सनपाट, सुर्ती आदिको खेती नगरिनुको कारण के हो? चुन, नाइट्रोजन, फस्फरस जस्ता खनिजको कमी र माटोको गहिराई पनि कम हुने गर्दाखेरि चाहिँ यसमा रातो माटोमा चाहिँ प्राय धान, उखु, सनपाट, सुर्ती आदि खेती गरिँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, रातो फुस्रो माटोमा कस्तो खनिज पाइन्छ? यसमा चाहिँ प्राय अम्ल र फलाम आदि पाइन्छ। त्यस्तै फलफुल, चिया, आलु, मकै, कोदो आदिको खेती गर्न योग्य माटो कुन हो? रातो फुस्रो माटो। त्यस्तै उपत्यकाको ताल सुकेर बनेको माटोलाई के भनिन्छ? तलैया माटो। त्यस्तै तलैया माटोको रङ कालो हुनुका कारण के हो? तलैया माटोमा प्रशस्त सडेका झारपात मिलेको हुनाले चाहिँ तलैया माटोको रङ कालो हुने गर्दछ। तलैया माटोको कृषिका लागि सर्वोत्तम मानिनुका कारण के हो? माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने भएकोले चाहिँ तलैया माटो कृषिका लागि सर्वोत्तम मानिन्छ। त्यसै काठमाडौँ उपत्यकामा विशेष गरी पाइने माटो कुन हो? तलैया माटो हो। कस्तो किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ? तलैया माटोमा। त्यस्तै हिमनदीले थुपारेको माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर कस्तो माटो बन्दछ? हिमाली माटो। हिमाली माटो विशेष गरी नेपालको कुन क्षेत्रमा पाइन्छ? हिमाली माटो चाहिँ विशेष गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा पाइन्छ। त्यस्तै हिमाली माटोको उर्वरा शक्ति न्यून हुनुको कारण के हो? हावापानी ठन्डा र शुष्क हुनुका साथसाथै माटोको गहिराई एवं जैविक पदार्थ कम हुने भएकोले गर्दाखेरि चाहिँ हिमाली माटोको उर्वरा शक्ति चाहिँ एकदमै कम हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, भूउपयोग भन्नाले के बुझिन्छ? जग्गाको उपयोग अनुसार विभिन्न क्षेत्रमा विभिन्न प्रकारले जग्गाको विभाजन गरी प्रयोगमा ल्याउने प्रक्रिया नै भू उपयोग भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भू उपयोग ऐन 2076 मा कतिवटा परिच्छेद रहेका छन्? 6वटा परिच्छेद रहेका छन्। त्यस्तै भू उपयोग ऐन 2076 मा कतिवटा दफा रहेका छन्? दफा भने 34वटा रहेका छन्। त्यस्तै भू उपयोग ऐन 2076 को दफा 4 अनुसार भू उपयोग क्षेत्रको वर्गीकरण कति प्रकारमा विभाजन गरिएको छ? 10 प्रकारमा विभाजन गरिएको छ। त्यस्तै भू उपयोग ऐन 2076 अनुसार भू उपयोगका क्षेत्र कुन कुन हुन्? कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्रहरू रहेका छन्। त्यस्तै भू उपयोग ऐन 2076 को कुन दफामा भू उपयोगको योजना तर्जुमामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको सहभागिता हुने व्यवस्था गरेको छ, जसले गर्दा भू उपयोगका लागि तीनवटै सरकारबीच सहकारिता र समन्वयका माध्यमबाट लक्ष्यमा पुग्न सकिने हुन्छ भनी उल्लेख गरेको छ? यो चाहिँ दफा 6 मा उल्लेख गरेको छ। त्यसै भूउपयोगको योजना तर्जुमा गर्दा के के विषयलाई आधार लिइने कानुनी व्यवस्था छ? भूमिको वस्तु स्थिति, जनसङ्ख्या वृद्धिदर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास तथा पूर्वाधार निर्माणमा भूमिको मागमा हुने वृद्धि, दीर्घकालीन भूउपयोग योजनाको आधारपत्र र समग्र आर्थिक सामाजिक पूर्वाधार विकास लगायतका विषयहरू रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भूउपयोग ऐन 2076 को कुन दफामा कृषि क्षेत्रमा बसोबास र पूर्वाधार निर्माण गर्न बन्देज लगाएको छ भनी उल्लेख गरेको छ? दफा 11 मा। त्यस्तै भूउपयोग ऐन 2076 को कुन दफा बमोजिम आवासीय प्रयोजनमा बाहेक वर्गीकरण गरी घडेरी विकास गर्न नपाइने र जग्गाको खण्डीकरण हुनबाट रोक्ने व्यवस्था छ? दफा 12। त्यसै भूउपयोग ऐन 2076 को कुन दफामा भूमि ब्याङ्कको स्थापना गर्न सकिने व्यवस्था रहेको छ? दफा 21 र आजको अन्तिम प्रश्न रहेको छ, भूउपयोग ऐन 2076 को कुन दफामा कृषियोग्य जमिनको अधिकतम उपयोग गर्नेलाई 3 तहमै सरकारबाट प्रोत्साहनको व्यवस्था रहेको छ? दफा 22। हस् साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा लोक सेवा आयोग अन्तर्गतका शाखा अधिकृत, नायब सुब्बा, खरिदार साथसाथै ब्याङ्किङतर्फका विविध कक्षाहरू, संस्थानतर्फका विविध कक्षाहरू र शिक्षक सेवा आयोगको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।